तर अरू जातभन्दा त राईहरू राम्रै हुन्छ हौ।
कैसा लगा मेरा मजाक?
छ्या, बोयफ्रेन्ड छैन नि त नि हौ।
यो भ्लग तिम्रो बोयफ्रेन्ड ए छैन भने तिम्रो बोयफ्रेन्डले हेरेर रिसायो भने चाहिँ म जान्दिनँ फेरि। तिमीहरूको कहिले बिहा गर्ने अरे?
म अबको 10 वर्षपछि यसो हेर्छु होइन, अनि थोप्रा त अनि के भन्छ, अनि घरिघरि राम्रो राम्रो देख्दैछु अनि त्यस्तो।
यो खाँदा कस्तो हुन्छ हेर्नुहोस्, सानो मान्छे।
यस्तो हुँदैन।
तिम्रो देखिँदैछ हो कि?
म स्कुल गए पनि त्यही हो, नगए पनि त्यही हो क्या।
Hello everyone, good morning, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात यसरी गर्दैछु कि जहाँबाट चाहिँ हामी ठुली दिदीकोमाबाट चाहिँ हामी गर्दैछौँ। अनि यहाँ चाहिँ के के देख्न सक्नुहुन्छ भनेपछि यो थोरै जग्गा हो उहाँहरूको। अनि यहाँ चाहिँ हिजो पनि देखाइहालेको थिएँ, यो सागहरू हेर्न सक्नुहुन्छ यहाँ उत्पादन गर्नुभएको होइन। अनि यो तोरी चाहिँ अरू कसैको नै हो। अनि यही छ लसुन धनियाँ है, यी लसुन धनियाँ, अनि त्यसपछि यो टमाटर भयो। सो नगरे के नहोला त होइन, गर्नेलाई अब अलिकति जागर हुनेलाई त ठिक छ नि त। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू ड्रागन फ्रुट, यो चाहिँ एक बोट खानको लागि पक्कै पनि रोपेको हुनसक्छ। सो अनि यहाँ चाहिँ छन् यो के को बोट,
आउनु है, आउनु
यो निम्बुको बोट होला, निम्बुवा कि निम्बु भन्छ होइन। सो त्यस पश्चात यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूलाई तरम्म फलेको टमाटर है, टमाटर ल ओके।
आउनु आउनु।
अनि यहाँ टमाटर छ, टमाटर टमाटर टमाटर। सो अनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै नै छु, एकदमै ठिकठाक छु साथीहरू। अनि यस्तो टमाटर रोप्नु भएको छ कि उहाँले, यो चाहिँ टक्क धरान पानमारामा उहाँको घर हो, सरी धरान खैरेनीमा। अनि उहाँको चाहिँ यस्तो खेतीहरू छन्। हाम्रो जेठी सासू मेरो चाहिँ दिदी, ठुलो दिदी शारदाको घरमा, शारदा चाहिँ अहिले बाहिर हुनुहुन्छ। अनि उहाँ चाहिँ सो त्यही नै हो। अनि हिजोको भ्लग्स कस्तो आयो के भयो त्यो पक्कै पनि कमेन्ट गर्नु होला होइन। अनि आजको भ्लग्समा के आउँछ कसो आउँछ, अनि यहाँ चाहिँ के के छ भन्दाखेरि तपाईँहरूलाई म देखाउने छु। बङ्गुर है, बङ्गुर भने पनि सुँगुर भने पनि एउटै हो। त्यहाँ छ सुँगुर, हाम्रो कान्छो भाइ है, यसले मलाई चारो माग्दैछ क्या, बिहान बिहान खाएको छ। नाइस। यो त सुँगुर हो कि बङ्गुर हो जे भने पनि एउटै हो हुन त। ल यस्तो छ है ल। अनि यो कुखुरा खोरमा कुखुरा छैन, खाइसकेछौँ कि क्या हो। यहाँ दाउरा छ। अनि यहाँ अम्बकको बोट छ, यहाँ चाहिँ केराको फार्म है। सो अनि भने हामी भने अब चाहिँ खाजा खानुपर्ने हुन्छ। खाजा खानालाई रेडी भइसकेको छौँ साथीहरू। अब खाजाको लागि चाहिँ हामी तयारी गर्दैछौँ। अब के हुने हो कसो हुने हो भन्दाखेरि ठुल दिदी त काममा निस्किनु भयो, ठुल दिदी यहाँ माथि काम गर्दै हुनुहुन्छ, यो घरमा खाना काम गर्दै हुनुहुन्छ है, यो घरमा काम गर्दै हुनुहुन्छ। अनि अब हामी चाहिँ यहाँ खाजाको लागि तयारी गर्दैछौँ साथीहरू। आमामामा आज अलिक चिसो चिसो भएको छ, शीत झरेको छ। ल खाजा खानुपर्ने भयो, खाजा बिहान बिहानै खानुपर्ने भयो है।
यहाँ छ, यहाँ छ नानी, यहाँ छ, ल्याइरहन्छ।
होइन खानु न,
म यो खानु
होइन, म त खानु, म यति भए पुग्छ,
त्यो
बिहान बिहान खाजा खानुपर्ने, अन्डा हालेको गाह्रो हुने भयो त।
म त्यति नखाने, मलाई पुग्छ, मलाई नखाने नखाने
खानु न, खानु होइन होइन,
खाजामा आएको छ यस्तो, हाम्रो दाजुले मात्रै चल्छ क्या ल खाजा।
नखाने, म त नखाने, यो मात्रै हो, यो मात्रै खाने।
खाजामा हाम्रो दाजु
किन अरे
होइन
तिमी खाऊ न, आमालाई दिनुहोस् न।
त्यस्तो?
होइन, म मलाई पुग्छ, मलाई पुग्छ,
अब चाहिँ हामी खाजा खानालाई रेडी भइसक्यौँ साथीहरू होइन।
म बसेर खाने नानी सबै।
सजनालाई बोलाएर खाजा खाऊ न, खाजा खाऊ सजना, छोरी खाजा खाऊ न। ल खाए ल, फर्स्ट प्राइड खानुहोस् न हजुरहरू पनि, मम्मी खानुहोस् न। मैले हिजो पनि चाउचाउको खाजा खाएको थिएँ।
होइन, सबै खान्छ आमा, म बिहान अलिक रुच्दैन क्या, यो चिया खाएपछि भइहाल्छ, मलाई पुगिहाल्छ। हजुर हजुर, होइन होइन होइन, म आमा त्यति खान्न,
मम्मी खानै हुन्न क्या प्रायः जस्तो।
अँ खान्न, म खान्न,
यो अब बिहान बिहान खान्छ यस्तो खानु, चाउचाउ खानु त हुन्न नि। हिजो पनि माथि मैले मात्रै खाएको चाउचाउ त।
म यति भए मलाई यति भए पुग्छ आमा, पुग्छ जति।
मैले हिजो पनि चाउचाउ, आज पनि चाउचाउ, प्रत्येक दिन चाउचाउ।
धन्यवाद।
गाह्रो छ जिन्दगी।
हाम्रो दुई नानीहरू केटाकेटीहरू उता पारी खाजा खाँदैछिन्, हामी त वारी।
ऊ पर पारी
यता हाम्रो सासू मम्मी हुनुहुन्छ।
नउठाउने अहिले म
हामी चाहिँ निस्किन्छौँ नि होला होइन। नरिसाउनु न प्लिज, हजुरहरू नरिसाइसु न।
म त रिसाउँछु।
कस्तो दामी चाहिँ अहिले चाहिँ ठ्याक्कै सुहायो, ठ्याक्कै सुहायो। चामल केलाउँदै हुनुहुन्छ यहाँ हाम्रो सुशान्ताजीले।
हजुर।
अनि चटक्क पारामा म राम्रै रहेछु, देखिँदै रहेछु भन्दै थिइन् हिजोको ब्लगमा त होइन।
होइन क्या, कसै यसो हेर्छु होइन, अनि थोप्रा त अनि के भन्छ, अनि घरिघरि राम्रो राम्रो देख्दैछु, अनि त्यस्तै छैन नि त, त्यहाँ चाहिँ राम्रो छ भन्न खोजिया।
हो र।
हजुर।
ल साथीहरू, अब हामी निस्किन्छौँ सायदै, कता कता जानुपर्ने छ, अलिअलि कामहरू छ बाहिरतिर, फेरि आएर भरे फर्किआएर सुत्नुपर्छ होला यार यहीँ कि माथि सुत्नुपर्ने। हाम्रो त ठ्याक्कै टुङ्गै छैन बासस्थानको, कहाँ बास बस्नुपर्ने हो।
एकचोटि उता जानु त यसले लाग्छ, उसको हावाले लाग्नु हुँदैन अरे नि त। थाहा छ नि तपाईँलाई।
ल सुशान्ता यस्तो खतरा काम गर्छिन्, उसलाई मन पराउनु हुने व्यक्तिहरूले यहाँ कमेन्टमा म छु भनेर लेख्नु होला।
घुटुङटुङ गरिदिनु होला।
म गुटुङ टुङ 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 तपाईँहरूको कमेन्ट हेरेर जसको कमेन्टमा चाहिँ 0 लाइक्स आउँछ होइन। साथीहरू, अब हामी तरहरा जानुपर्ने हुन्छ, तरहरातिर इटरीतिर त्यहाँ थोरै कामहरू छ, त्यो कामहरू सम्पन्न गरेर हामी फेरि पनि फर्किनेछौँ। यतै धरानतिरै हामी 4-5 दिन बस्ने योजना छ हाम्रो, तर कहाँ बस्छौँ भन्ने कुरा हो। अब हामी अस्तिको दिन सोल्टिनीकोमा बस्यौँ, हिजो राति जेठी सासूकोमा, आज राति कता हो, आज राति पनि यतै आउने हो कि कता हो, ठ्याक्कै सल्लाह पनि गरेको छैनौँ। अब कता हुन्छ बासस्थान चाहिँ हामीले रोज्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो कुरो बास हो, बास भएन भने गाह्रो हुन्छ जाडो समयमा साथीहरू होइन। त्यसैले अब भने हामी निस्किन्छौँ। अनि मेरो बाइकको हालत, थोत्रे बाइकको हालत यस्तो छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो बाइकको हालत चाहिँ कस्तो छ भने म तपाईँहरूलाई देखाउने छु प्रत्यक्ष है। म बाइकको हालत कस्तो छ त? यो च्यानलको नाम यही छ है एभ्री वान। अनि त्यसपछि हो र तिमीले कस्तो नदेखेको?
मैले त अघि पो देखेको, अघि उयो भित्रदेखि यस्तो गरेको देखेको।
अनि सुशान्तले मलाई साह्रै हँसाउँछिन्, किन नि यस्तो जिन्दगी।
साँच्ची भनेको म मान्छे हँसाउनको लागि जन्मेको हो नि त।
यो चामल यहीँ आफैले रोपेको चामल है,
यो लोकल चामल
यो खाँदा कस्तो हुन्छ हेर्नुहोस्।
कुटुरुम कुटुरुम बज्छ।
आँखा त घरिघरि खरा जस्तै गर्छ उसले त। ल साथीहरू, अब हामी निस्किनलाई रेडी हुँदैछौँ, तर खानासाना खाएर मात्रै जानु भन्ने कुरा भएको छ यहाँ घरमा भदैनीहरूले है। अनि खाना खाएर मात्र निस्किन्छौँ भन्ने चाहिँ छ यहाँ, 10 बजेतिर निस्किन्छौँ कि सायद। अनि अहिले चाहिँ हामी टक्क धरान खैरेनीमा छौँ। धरानको धरानै पर्छ, धरान कति नम्बर पर्छ त्यो चाहिँ थाहा भएन, कति नम्बर वडा पर्छ, तर धरानमा चाहिँ टक्क धरानमा छौँ। अनि सो म सधैँ आउँदाखेरि यो घर बनेको थिएन, यो घर पनि कम्प्लिटली बनेको रहेछ। अनि यो घर पनि बन्दै रहेछ है, अनि यो घर पनि बन्दै रहेछ। त्यसपछि ऊ माथिको घर पनि बन्दैछ, तिनवटा घर अलरेडी बन्दै रहेछ, चारवटा घर बन्दैछ सायद, 1 2 3वटा घर रहेछ, एउटा घर त कम्प्लिटली भएको रहेछ, दुईवटा घर बन्दै रहेछ, अझै पनि सुरुवात भन्दा नि आधा उधी भइसकेको रहेछ। सो हामी चाहिँ धरान आउनुको मुख्य कारण भनेको त्यस्तो धेरै कारणहरू छैन, त्यस्तो धेरै विशेष काम छैन, तर सामान्य कामहरू थियो। त्यसको लागि हामी दाजुभाइ काठमाडौँबाट धरान आइयो। अब त्यो कामहरू सम्पन्न गरेपछि मात्र हामी केटिएम फेरि पनि रिटर्न हुन्छ, फर्किनेछौँ। त्यति बेला चाहिँ हामी धरानमै बस्नेछौँ अलिक दिन। अनि धरानमा अलिअलि अब अलिक समय बसेर यहाँको कामहरू सकेपछि गाउँतिर पनि निस्किन्छौँ। अलिकति टुङ्गो पनि छैन, बिटुङ्गोमा हिँड्दैछौँ। यहाँको कामहरू नै अलिक राम्ररी भएको छैन, सकेको छैन। त्यसैले अब धरानमा हामी अझै पनि 2-4 दिन बस्नुपर्ने होला सायद, त्यो अवस्था आउन सक्छ।
अनि अब अलिकति बसाइ पनि अस्थायी हुँदैछ कि भन्नाले अब घरि कता घरि कता हुँदैछ। हिजो हामी सोल्टिनीकोमा बसेको थियौँ, आज जेठी सासूकोमा छौँ। अब आज चाहिँ अब यतै बसिन्छ कि भरेतिर पनि ठ्याक्कै भने जस्तो समय पनि भएको छैन। अब छोरा मान्छे छोरा मान्छे हिँडेपछि आफन्त जन खोज्नु पनि राम्रो त होइन। अब छोरी मान्छे हिँडे पो अलिक सजिलो हुन्छ होइन। अलि अप्ठ्यारो चाहिँ भएको छ, तर पनि केही छैन। अप्ठ्यारो मानेर पनि के पो गर्नु होइन साथीहरू। अब लाज भन्ने मान्नु राम्रो होइन जस्तो लाग्छ मलाई, त्यसैले मलाई अब त्यस्तो लाज धेरै हुँदैन, सरम भन्ने हुँदैन। अनि अब हामी एकैछिनपछि तरहरातिर निस्किन्छौँ, त्यहाँ गएर अलिअलि कामहरू छ, त्यो कामहरू पुरा गर्दै त्यहाँ भान्जालाई पनि भेट्छु होला सायद। म भान्जासँग नभेटेको पनि धेरै भयो, सङ्गीत भान्जालाई पनि भेट्नु पर्नेछ। अनि अब कतिन्जेल बसिन्छ यहाँ। अनि अब मेरो खासै टुङ्गो छैन है, टुङ्गोमा हिँड्दैछु भन्दैछु तपाईँहरूलाई। अब भोचुर पनि निस्किन्छु, भोचुर पनि निस्किन्छु कि भन्ने कुरा हो। अब हेरौँ, अब मौसम चाहिँ यहाँ खासै राम्रो छैन है। अनि मेरो कल आयो ल एकैछिन। हेलो, हामी पनि हेरौँ न है, यहाँ पनि हेरौँ न है। यस्तो हेर्दो रहेछ उसले त मेरो गाउँको टाइप यस्तो माथि त्यो हुन्छ नि, मेरो त सानो मान्छे
कस्तो यस्तो हुँदैन कसम, यस्तो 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 या यस्तो
कस्तो सेतो बनाउँदा ल। ए मेरो यति नै हो ल, हो क्या सेतो हो क्या
कसम गाउँ नगर्नु है।
ल।
मेरो यत्रो सानो त यस्तो हुनु तपाईँको हुनु नु।
तिम्रो भन्दा मेरो सानो छ है, हावा नबोल हो क्या। ल मेरो सानो छ नि
अनि मेरो तपाईँको त फोटोमा देखिन्छ त, मेरो त देखिँदैन नि त फोटोमा त।
यत्राको। अरे आँखा खुलाएर फोटो खिच्नु पऱ्यो नि।
अनि यस्तो गरेर फोटो खिच्नु त आँखा पनि।
अनि कस्तो यस्तो ल फोटो खिचौँ न जस्ट हामी चाहिँ यो चाहिँ एक्जाम्पलै ल। तिम्रो देखिँदैछ हो क्या, देखिरहेछ कसम भनेको। तर अरू जातभन्दा त राईहरू राम्रै हुन्छ हौ।
कैसा लगा मेरा मजाक?
तर म त राम्रै छु, त्यही भएर दुःख लाग्छ, के गर्नु, दुःख लाग्छ, रुन मन लाग्छ, तर आँसु आउँदैन।
तिमी राम्रै छौ। राईहरू अरूभन्दा राम्रो हुन्छ नि, फेरि राम्रो हुन्छ नि
अरू अरू राम्रो देख्छु।
अरू जात होइन नि, राईहरू राम्रो हुन्छ होइन साथीहरू। सुशान्तसँग आज मुकबाङ गर्नुपर्ने थियो तर टाइमै ठ्याक्कै भइँदैन, कहिले गर्ने होला है मुकबाङ?
म घर गएपछि
घर तिम्रो घरमा पनि जान्छु होला हौ,
तर म कहिले जाने, आज 6 गते भयो नि, 7 8 9 10।
म जानु पऱ्यो। उसले यसरी गर्छ, जहिले यसरी गर्दो रहेछ,
म यस्तै गर्छु,
यसरी गर्दो रहेछ।
तपाईँ यस्तै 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 गर्दै गर्नुहुन्छ, कतिखेर गर्नु?
म यसरी गर्छु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 यसरी गर्छु के।
म त 1 2 3 4 5 1 2 3 4 5 स्टार्ट
कोठी रहेछ उसको।
छन्
स्कुल आज तिम्रो लाग्छ आज ठिकै?
आजदेखि।
कति दिन बिदा गर्ने अब? निवेदन लेखौँ न, खोइ लेखौँ लेखौँ।
म निवेदन लेख्ने चलन छैन त मेरो त, त्यो निवेदन लेखेर के काम, के फाइदा न हाजिर बन्ने हो, ए जेसुकै होस् नि
म लेख्छु नि त आज नयाँ। निवेदन लेख्यो भने त मान्छ नि त।
होस्, म कहिले पनि लेख्दिनँ, लेख्ने चलन छैन क्या जन्मेदेखि।
बा बिहा गरेर गइसक्यो भन्छ नि त फेरि टिचरहरूले।
ए भन्नु न त नि, एक महिना फर्केर जाँदा नि के
सुन्नु है साथीहरू, उसको कुरा सुन्नु है।
अब। अनि के हुन्छ त नि, अनि अब आफ्नो खुसी हो त नि के त।
सुन्नु उसको
तर नि म स्कुल गए पनि त्यही हो, नगए पनि त्यही हो क्या। अब स्कुल जाँदा चाहिँ म नोट लेख्नुलाई जान्छु होइन, अब यहाँ पनि साथीहरूले खिचेर पढाइदिन्छ, म नोट लेख्दै बस्ने हो।
लोड
मिस्टेक भएको नोट
लोड गर्छ तपाईँले त। सुन्नु, पढाइमा फोकस गर्दैन है उसले, याद गर्नु। उसले पढाइमा फोकस गर्दैन है, खालि टिकटक, फेसबुक, मोबाइल भएपछि भयो उसलाई।
म केमा फोकस गर्छु भन्नु त? ला फेरि त्यति जर्को नभन्नु न, म त्यति जर्को पनि छुइनँ नि त नि फेरि।
अर्को चाहिएन, अर्को चाहिएन है मेरो भदैनीलाई चाहिँ, हो क्या। अनि स्कुलै नजाने, एक महिना नजाने अरे, 1 मन्थ, एक महिना नजाने अरे, एक महिना नजाने अरे भनेपछि अब सोचौँ न त सुशान्तको
नगर्नु न क्या बुबा, कस्तो
मेरो भदैनी त सिङ्गल छ, कहिले बिहा गर्ने अरे?
म अबको 10 वर्षपछि
गफ पनि दिने हो। अहिलेसम्म उसको बोयफ्रेन्ड छैन, सिङ्गल छ अरे, अब हाजिर हुनु पऱ्यो कि गाइज।
गफ नगर्नु न छ्या, लाजै हुन्छ क्या।
ए अनि सिङ्गल छु भन्छ, लाजै मर्दा, अनि फेरि तिम्रो बोयफ्रेन्डले हेऱ्यो भने मार्दैन यो ब्लग।
यो भ्लग तिम्रो बोयफ्रेन्ड ए छैन भने तिम्रो बोयफ्रेन्डले हेरेर रिसायो भने चाहिँ म जान्दिनँ फेरि।
बोयफ्रेन्ड छैन नि त नि हौ।
तिमीहरूको सम्बन्ध के हुन्छ मलाई थाहा छैन।
ओके
सिङ्गल छ भनिदिइरहेछ, म त सिङ्गलै भन्नु पऱ्यो नि त, सिङ्गल छ अरे
सिङ्गल त नि अनि।
बोयफ्रेन्ड बिनाको मान्छे। ल है हाजिर हौँ है केटाहरू, मेरो भ्लगमा जोडिएर रहनुहुनेहरूको लागि।
छ्या लाजै मर्छ, कस्तो मोटो न मोटो छु हौ।
तिमी मोटी, हिजो त मोटी देखिँदा आज अलिक मोटी देखिरहेको छु, कसम भनेको
तपाईँको आँखै त्यस्तो हो नि त नि।
हो कि? हिजो त अलिक पातली थियो त।
अनि आजको आज चाहिँ एक दिनमा चाहिँ कसरी मोटाएँ म?
तिम्रो अनुहार हेर न, मोटाको जस्तो देखिँदैछ आज त, सुन्निएको त होइन।
होइन चिसै छैन, नत्र म चिसोमा अझै त कस्तो सुन्निन्छु पो त नि मलाई, कस्तो बुढी मान्छे भएछु क्या म।
यी गर्दा यी गर्दा दाँत बिग्रियो मेरो, कसम भनेको। छ्या
के भएर बिग्रियो भन्नु न,
हेर न के बिग्रियो।
कसरी बिग्रियो, के चाहिँ बिग्रेको छ त्यो चाहिँ भन्नु न। अब
अनि बिग्रेको चाहिँ के पत्ता लगाउ त ल।
को त त्यही त पत्ता लगाउनै सकिनँ। अब यसो हेर्छु उयो के माछाको दाँत जस्तो
कस्तो खालको मान्छे चाहिँ।
अनि त्यस्तो देखिन्छ नि, अनि के गर्नु,
मेरो दाँत बिग्रियो
के भएर बिग्रियो त्यो चाहिँ भन्नु नि त।
हेर न ल,
के बाङ्गो भयो भन्नुभयो?
बाङ्गो भएन,
अनि बाङ्गो चाहिँ कसरी हुन्छ हौ?
गोप्रो भएन,
होइन भएको छ त्यो म देखिरहेको छु, त्यही भएर माछाको दाँत जस्तो छ भनेर भन्दैछु कि। तर भने कसरी चाहिँ बिग्रियो क्या फुपा, कसरी बिग्रियो?
यो बिग्रियो नि त। यस्तो पहिला थिएन मेरो दाँत,
यस्तो नै हुन्छ, भित्र छिरिगएको हो।
कसम बिग्रिँदो रहेछ के हो क्या।
लो
रियल्ली रियल रियल हो यो दाँत। फेरि दाँत पनि कस्तो पहेँलो भएको, सफा हुनुपर्ने,
यति ठिकै छ त, बोला खाने मान्छेहरू कस्तो पारिदिन्छ,
बोला खानु सिक्नुपर्ने छ, दाँत बन्छ कि।
छ्या झन् दाँत चाहिँ बिग्रिन्छ क्या कसरी। हेलो नमस्कार
हाई एभ्री वान भन्नु न।
दियो नै,
पर चार्ज गरिदिएको मम्मी तपाईँको फोन? यहाँ सानो चार्जर लाग्ने रहेछ, मेरो चार्जर नलाग्ने भएर
तपाईँले यहाँ के चार्ज गर्नुभयो?
फोन, मेरो फोन अनि सकिनु लाग्यो, अब जानु परेन हामी, अनि निस्किनु परेन त,
ए हो, मेरो पनि टक्टक्कै 60% चाहिँ भयो। तर्किँदैन तर
तरहरा जानुपर्ने मम्मी। ल अब हामी निस्किनलाई रेडी हुँदैछौँ साथीहरू। अनि बाइकको हालत देखिहाल्नुभयो के अरे, धोएको छैन,
अलिअलि पानी परेर हुन्छ होला नि त्यो पनि है। मा अल्छी त अल्छी हामीहरू है।
मान्छे नुहाउनु पाएको छैन, अब बाइक के नुहाइदिनु होला यार, छ्या, त्यही भएर म ननुहाइदिएको हो क्या हजुर।
भाइ अलिकति नि के लाग्छ मलाई पुरा हत्तु पर्छ।
कामै त्यस्तो पर्छ। बस्दै गर्नु ल दिदी,